भनाइ छ वास्तवमा, अब "A business that makes only money is a poor business" भनेर भन्नुभएको छ एकजना चाहिँ प्रख्यात उद्योगिक व्यवसायीले। अब बिजनेस गर्नुहुन्छ, त्यसको कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको पार्ट प्राय बिजनेस के अरे व्यवसायी साथीहरूबाट चाहिँ ओझेलमा परेको हुन्छ। त्यो महत्त्वपूर्ण पाटो हो, तपाईँलाई चिनाउने पाटो, समुदायसँग जोड्ने पाटो र समाज र चाहिँ राष्ट्रप्रतिको कर्तव्य निर्वाह गर्ने पाटो पनि हो। त्यसैले यसमा तपाईँहरूले चाहिँ जुन अगाडि काम गर्दै हुनुहुन्छ, त्यसको लागि तपाईँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। जुन विषय तपाईँहरूले चाहिँ मा फोकस गरेर आज कार्यक्रम गर्दै हुनुहुन्छ, योभन्दा अगाडि पनि तपाईँले यस्तो कार्यक्रम गर्नुभएको थियो भन्ने कुरा हाम्रो जानकारीमा छ। म सिङ्गो पर्सा जिल्लाको सुरक्षा समितिको तर्फबाट, जिल्ला सुरक्षा समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र कारागार प्रशासनको तर्फबाट तपाईँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। आगामी दिनमा पनि तपाईँहरू जसले यसै गरी अन्य हाम्रो यो कारागार र अन्य बाल सुधार गृह पनि छ हामीसँग, त्यो लगायतका यस्तै चाहिँ सहयोगापेक्षी समूह भन्ने हिसाबले भन्दा ठिक होला, सहयोगापेक्षी समूह र चाहिँ स्थानमा तपाईँको कार्यक्रमहरू रहून् भन्ने शुभकामना र अपेक्षा र आग्रह गर्न चाहन्छु। अब विषय खास गरी कारागारको चाहिँ खास कैदीबन्दी साथीहरूको लागि हामीले अहिले साथीहरूले उठाउनु भएको छ। मैले मेरो बुझाइ चाहिँ के थियो भने, मैले कारागार प्रशासकज्यूसँग यो विषयमा कुरा पनि गरेँ। हाम्रो बुझाइ चाहिँ के थियो भने, एकजना मन्त्रीज्यूले चाहिँ सङ्घीय मन्त्रीज्यू नै आएर यहाँको विषयमा चाहिँ ब्रिफिङ लिइसकेपछि यहाँको के अरे यो टोयलेट्सहरूको कुरा चाहिँ तत्काल मैले बजेट व्यवस्थापन गर्नलाई मन्त्रालयमा भन्छु, बजेट व्यवस्थापन हुन्छ, टोयलेटको प्रबन्ध हुन्छ भनेर मान्य मन्त्रीज्यूले नै यहाँ चाहिँ घोषणा गरेर मिडियाबाट बाहिर आइसकेको विषय छ। त्यसैले सबभन्दा पहिला हामी अपेक्षा चाहिँ के गर्छौँ र विश्वास चाहिँ के गर्छौँ भने, अब मान्य मन्त्रीज्यूले बोल्नुभएको विषय चाहिँ अब त्यो कार्यान्वयन हुन्छ। अब त्यसको लागि हामीले मान्य मन्त्रीज्यूलाई यो उहाँले बोल्नुभएको विषयलाई उहाँलाई चाहिँ स्मरण पनि हामीले गराउनेछौँ। यदि त्यो पार्टबाट त्यहाँबाट जुन सन्दर्भमा चाहिँ त्यो बजेटको व्यवस्थापन हुने भनिएको हो, जुन प्रोजेक्ट ल्याउने भनिएको हो, त्यो प्रोजेक्ट चाहिँ आउने भयो भने ठिक छ, हामी विश्वस्त छौँ आउँछ। यदि त्यो नहुने भएको कुरा भयो अथवा त्यसको विकल्प खोज्ने पर्ने परिस्थिति भयो भने त्यसको चाहिँ संयोजन हामीले गरौँला। साथीहरूलाई त्यसको लागि आग्रह गर्न चाहन्छु। अरू अरू विषयहरूमा हामीले के छ गर्नुपर्ने हो, जस्तो अब कारागारको नयाँ बिल्डिङ चाहिँ बन्दै गरेको हुनाले साना मसिना कुरामा राज्यको पैसा अहिले तत्काल खर्च नगरौँ भन्ने गृह मन्त्रालयको कुरा पनि छ, त्यो सन्दर्भ पनि छ। हामीले अलिक व्यवस्थित र चाहिँ अर्को नयाँ संरचनामा जाँदै गर्दाखेरि धेरै चाहिँ फुटकर खर्च यता नगर्ने हो कि भन्ने पनि कुरा छ। त्यो विषयलाई पनि मध्यनजर गरेर अहिले चाहिँ अरविन्दजीले उठाउनु भएको विषयलाई हामीले के गर्न सक्छौँ त्यता पनि कुरा राखौँला। र अर्को कुरा तपाईँहरूलाई मैले कारागारको प्रशासकज्यूसँग हामी समन्वय गरिरहेका छौँ। जस्तो अब शीतलहर बढ्दै गयो भने दाउराको प्रबन्ध गर्नका लागि हामीसँग योजना छ र आजै हामीले अहिले नै यो कार्यक्रम चल्दै गर्दा यो कार्यक्रम समापन हुनुभन्दा अगाडि हामीले केही ब्ल्याङ्केटहरूको व्यवस्थापन गर्न गइरहेका छौँ। अहिले नै हामी अहिले यही कार्यक्रममा हामी तपाईँलाई हस्तान्तरण गर्दैछौँ। त्यो कुरा पनि साथीहरूलाई आग्रह गर्न चाहेँ। अलिकति कारागारको चाहिँ प्रशासनसँग साथीहरूसँग मेरो आग्रह छ, मलाई थाहा छैन के हुन्छ यो यत्रो चाहिँ 1300-1400 कति हुनुहुन्छ यहाँ? 1300 चाहन्छु 1400 कैदी बन्दीहरू हुनुहुन्छ। हामी सबै यहाँ छौँ। बिहानमा चाहिँ कमसेकम कति बेला हुन्छ, बिहान एकचोटि राष्ट्रिय गान चाहिँ यो प्राङ्गणभित्र बजाइदिनु होला। त्यो चाहिँ मैले चाहिँ तपाईँलाई विशेष आग्रह गर्न चाहन्छु। माइकिङको व्यवस्था हामीसँग छँदैछ, मैले बुझेको छु, माइकिङको प्रबन्ध छ। बिहान एकचोटि राष्ट्रिय गानको व्यवस्था र बेलुकी साँझ 6 बजे वरिपरि कतिखेर हुन्छ बेलुकी एकचोटि मङ्गलधुन, त्यो दुईवटा चिज चाहिँ यहाँभित्र बस्ने हामी सबैको लागि हाम्रो कन्सन्ट्रेसनका लागि पनि ठिक छ, देशप्रतिको चाहिँ भावनालाई चाहिँ स्मरण गर्ने सन्दर्भमा पनि ठिक छ र साँझको विभिन्न धार्मिक आस्थाका साथीहरू हुनुहुन्छ, त्यो मङ्गल धुनले तपाईँलाई कन्सन्ट्रेट गर्नका लागि त्यसले सहयोग गर्छ। त्यसलाई चाहिँ एउटा धार्मिक आस्था र विश्वासभन्दा माथि रहेर एउटा मङ्गल धुनको रूपमा त्यसलाई चाहिँ सर्वस्वीकार्य हिसाबले लिनुपर्ने हुन्छ। त्यसैले दुईवटा चिज चाहिँ हुन्, त्यो कुरा चाहिँ मैले साथीहरूलाई चाहिँ विशेष किसिमले आग्रह गर्न चाहेँ। र आजको कार्यक्रममा यति भन्दै अब साथीहरूलाई सम्पूर्ण यहाँ चाहिँ कैदीबन्दी साथीहरूसँग हामी समय समय आइ नै रहेका छौँ, आउँछौँ। तपाईँहरूसँग यहाँ देखिएका समस्याहरू, हाम्रो स्रोत साधन र हाम्रो क्षमताले भ्याउने कुराहरूमा तपाईँहरूका चाहिँ गुनासाहरू हामी लिन्छौँ। ती कुराहरूलाई सम्बोधन गर्नका लागि हामी दत्तचित्त भएर लाग्नेछौँ भन्ने कुरा पनि प्रतिबद्धता यहाँ साथीहरूसँग व्यक्त गर्न चाहन्छु। यति भन्दै पुनः सामुदायिक आँखा अस्पतालका साथीहरूलाई यो प्राङ्गणभित्र स्वागतसहित तपाईँले जुन काम गर्न लाग्नु भएको छ त्यसको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूसँगको यो सहयात्राको यी पलहरूको निरन्तरताको कामनासँग गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। हस्, नमस्कार।